मेरो नाम अनिता हो। म 22 वर्षकी भएँ। म डिग्रीमा पढ्छु। क्याम्पियन कलेजको घटनाबारे तपाईँहरूलाई थाहै छ होला। म त्यही वातावरणमा हुर्केकी केटी हुँ। मेरो एउटा भाइ छ, ड्यास ह्यान्डसम छ भने नि। मोरालाई देख्दा मेरो त मनै कस्तो कस्तो हुन्छ। कहिलेकाहीँ त छ्या, आफ्नै भाइको बारेमा के सोचेकी होला जस्तो लाग्छ। ऊ 18 वर्षको छ। बुबा सरकारी जबमा हुनुहुन्छ। उहाँ प्राय बाहिरै बस्नुहुन्छ। घरमा मम्मी र म भाइ बस्छौँ। तलका कोठाहरू बालमा लगाएको छ र तलको तलामा भान्सा कोठा छ। बिचमा मेरो र भाइको कोठा बिचमा ड्रइङ रुम छ। मम्मी अर्कै कोठामा सुत्नुहुन्छ। टिभी ड्रइङ रुममै राखेको छ। एक दिन बेलुका के काम परेर भाइको कोठामा गएको त मेरी पासै मरिगयो नि। मोरा त आफ्नो यत्रो सामान निकालेर हेराउँदै रहेछ। मेरो त मन ढुक्क फुलेर आयो। ए के गरेको यस्तो भन्दै म हतपत लाजले बाहिर निस्केँ। त्यसलाई पनि लाज लाग्दैछ क्यारे। म निस्कने बित्तिकै ड्याम्म ढोका बन्द गर्यो। कोठामा आएर त्यसकै बारेमा सोच्दै थिएँ। मोराको सामान त कत्रो रहेछ, मेरोमा छिराउन पाए नि हुन्थ्यो जस्तो लाग्यो। एकछिनपछि आएर दिदी प्लिज मम्मीलाई नभनिदे है भनेर म्याउ म्याउ गर्न थाल्यो। दिदी मम्मीलाई नभनिदे है, म तैँले भनेको जे पनि मान्छु भनेर मेरो हाततिर सुमसुम्याउन थाल्यो। मलाई माया लाग्यो। मेरो मनले फेरि त्यसले आफ्नो सामान निकाले पनि हुन्थ्यो जस्तो लागिरहेको थियो। मोरा अनि ढोका नलगाई त्यस्तो गर्छन् त। गाली गरे जस्तो गरेर च्याप्प समाएर गालामा टोकिदिएँ। भनिन जा गएर सुत भनेर पठाएँ। त्यो दिन मेरो मन रातभरि नै चञ्चल भयो। सबै लुगा खोलेर नाङ्गै सुतेँ। आफ्नो दुध आफै मारेँ। औँला हालेर हस्तमैथुन गरेँ। त्यसपछिका दिन मेरो लागि झन् बेचैनी दिन बित्न थाले। जहिले पनि भाइ अगाडि आउँथ्यो, नजर त्यसको सामानमा पुगिहाल्थ्यो। त्यो पनि मलाई आशा लाग्दो नजरले हेर्छ जस्तो लाग्न थाल्यो। के गर्दा रहेछ भनेर एक दिन बाथरुममा नुहाउन जाँदा मैले बाथरुमको ढोका खुल्लै छोडेर नाङ्गै नुहाउन थालेँ। आज थाहा पाएँ म नुहाउन थालेपछि त्यो त होलबाट चियाएर हेर्दो रहेछ। आज बाथरुमको ढोका खुल्लै थियो, त्यसले अलिकति ठेलेपछि त खुलिगयो। मैले पनि थाहा नपाए जस्तो गरेर दुध मोली मोली नुहाएँ। यौनिकी हात लाँदा यसो करके आँखाले हेरेको त त्यो के गरौँ कसो गरौँ भा रहेछ। गोली ठिक ठाउँमा लाग्यो भनेर मक्क परेँ। राति मम्मी तल भान्सामा गएको बेला के गर्दैछ आज भनेर जाल हान्नु पर्यो भनेर त्यसको कोठामा गएँ। कोठामा त्यो त मोबाइलमा सायद फोन भिडियो हेर्दै थियो होला। म जाने बित्तिकै मोबाइल सिरानीतिर हालिहाल्यो। जाडोको बेला थियो। ए के हो खै भनेर मैले मोबाइल खोसेँ। भर्खर हेरेको क्लिप रन थियो। पख तँ यस्तो राख्छस्, मम्मीलाई आज चाहिँ नभनी कहाँ छाड्छु र भनेर त्यसलाई को मोबाइल बोकेर हिँडे जस्तो गरेँ। ए पख, मम्मीलाई भनिस् भने मारिदिन्छु भनेर धम्केर आयो। म पनि भागे जस्तो गरेँ। ऊ मलाई खेप्दै आएर च्याप्प मेरो हातमा मात्र मोबाइल खोज्न थाल्यो। मैले जानी जानी दुधले उसको जिउमा धक्का दिएँ। अघिदेखि नै मोबाइलमा ब्लू फिल्म हेरिरहेको उसले उत्तेजना अझै बढाउन चाहन्थे। मलाई पनि हेर्न दिएन है त, उसँग कृत्रिम लडाइँमा हार्यो। यस्तो गरेर मैले मोबाइल फिर्ता दिँदै भने, तँ पनि हेर्छिस्, छ्या नहेर, त्यस्तो नखोजेर मुडमा थिएँ। मैले आज चाहिँ जसरी भए नि त्यसको डह्रो सामानको मजा लिन्छु भनेर सोचिरहेको थिएँ। के हुन्छ, तैँले हेर्दा हुन्छ, मैले हेर्दा हुँदैन भनेपछि दुवैजना ओछ्यानमा गयौँ। दिदी एउटा कुरा भन्छु, नरिसा न भन्यो। के भन्न, मैले बिहान नुहाएको देखेँ नि, मलाई थाहा थियो तैँले हेरेको, तँलाई लाज लागेन? अनि आफ्नो अन्डा देखाएको होइन, त्यही तैँले हेरेको थिइस् भन्ने मलाई के थाहा छ? भोगो गफ नदिस् पनि मेरो जिउ हेर्न खुब खोज्छस्, मलाई सब थाहा छ। ऊ अलि लजाए जस्तो गर्यो। अब के लगाउँछस्, मलाई तेरो मोबाइलको फिल्म देखा। मैले उसको बाटो खोलिदिएँ। एउटा केटीलाई पछाडिबाट सम्भोग गरेको त्यो क्लिप मैले आफ्नो मिताको मोबाइल पनि हेरिसकेको थिएँ। तैपनि मैले आज भाइसँग हेर्ने मौका पाएको थिएँ। दुवैजना ब्ल्याङ्केट ओढेर बसेका थियौँ। खुब मजा आउँदो है दिदी, रुपेशले भन्यो। मलाई के थाहा, मैले यस्तो गरेको भए पो मैले कहिले नगरे जस्तो गरेर भने मनमा मनै भने तँलाई के थाहा छ कति मजा आउँछ भनेर भन्ने कुरा। आज तँलाई मजा चखाउँछु भनी लागिरहेको छु, एक तेरो डन्ठा देखा न, अस्ति मजाले हेर्न पाइनँ। मैले भने पखै त भनेर उसले आफ्नो ल्याट्रिन जस्तो सामान निकालेर अमुइ कत्रो छ। मैले आश्चर्यचकित हुने भने हातले च्याप्प समातेर तातो फलाम जस्तै भएर रहेछ। प्लिज यसले दुध पनि चलाउन दिएन। रुपकले भन्यो ला भनेर ब्रेसियरको हुक खोलिदिएँ। त्यो अनाडी र बिस्तारो छुए जस्तो पो गर्न थाल्यो। मैले ए मोरा यसरी होइन क्या, मजाले मार्नुपर्छ, भोलि बुवाहरूको पनि यसै नै छुइस मात्र भने त भाग्छ नि भन्ने उसको हात समातेर आफ्नो पन्जाले 4-5 पटक थिचिदिएँ। ऊ पनि मजाले चलाउन थाल्यो। उत्तेजित हुँदै उसले दिदी मेरो खेलाइदिएन, कस्तो मजा आउँदो रहेछ दुध मार्न त भन्न थाल्यो। मैले च्याप्प समातेर खेलाउन थालेँ। जति जति हलाउँदै जान्थेँ त्यति नै मेरो उत्तेजना बढ्दै थियो। ए अनु एकछिन तिमीहरू के गर्दैछौ? तलबाट मम्मीले कराउनु भयो र बुढियाले थाहा पाइन् कि क्या भनेर मन ढुक्क फुल्यो। खाना गयौँ र भुजा खाएपछि मैले मेरो खाना खाँदै गर्दा मम्मीलाई आज कस्तो टाउको दुखिरहेछ भन्न थाल्नुभयो। मैले मम्मी भाँडा माझिहाल्छु नि, हजुर आराम गरिस्यो भनेर बुढियालाई फकाएँ। खाना खाएर यसो सोचेँ, बुढियालाई हाम्रो ख्याल थाहा पाइन् भने त मार्छिन्। अनि मैले बुबाको औषधिको प्याकेटमा हेरेँ, स्लिपिङ ट्याब्लेट रहेछ। अनपढ बुढालाई के थाहा। अनि मम्मीको कोठामा गएर मम्मी सुतिसो छैन, हेर न कस्तो टाउको दुखिरहेको छ, थिँदैन मम्मीले भन्नुभयो। मैले अनि मम्मी थिचेर के हुन्थ्यो ल औषधि खाइस्यो भनेर स्लिपिङ ट्याब्लेट दिएँ। खै के हुन्थ्यो र औषधि, मम्मीले भन्नुभयो। मैले आराम गरिस्यो न, म टिभी हेर्छु भनेर गएँ। एकछिन सिरियल हेरेँ, रितेश आयो। मैले आँखा सम्काएँ। हामी दुवैजना रितेश कोठामा गयौँ। सामान भनेपछि उसले जिन्स प्यान्टको चेन खोलेर रन साहेबको सामान दिएको। मैले पुरै पेन खोल्न भनेपछि उसले खोल्यो। मैले उसको सामान मुखमा हालेर मुख मैथुन गर्न थालेँ। दिदी प्लिज तेरो पनि देखा न भन्न थाल्यो। मलाई पनि अब छिराइदिए हुन्थ्यो भन्न लागि थालिसकेको थियो। मैले स्कर्ट माथि फर्काएँ। खुट्टा फैलाउनु पर्छ भनौँ। मैले टिक्रा फैलाइदिएँ। दुई टिकाको बिचमा एउटा प्वाल, त्यो त मजाले हेरेको हेरे गर्न थाल्यो। अनि आफ्नो दुईवटा औँला झ्यालभित्र पसायो। मैले हात हटाइदिएँ र अनि मैले नहटाओस् भन्न चाहेको थिएँ र ल नरस भने उठेँ। दिदी प्लिज नजान, यो तानो अनि त्यहाँ प्वाल कसरी थिच्नु, उसको बडो आनन्द आयो। अनि म चाहन्थेँ थाहा छैन पक्रास गर्छ त, छिराएर हेर्न, सायद छिर्दैन होला। मलाई पनि थाहा थियो, उसलाई पनि थाहा थियो, किन पस्दैन थाहा होला र। त्यसो भए म गरौँ त, कसरी पसाउने, यसो गरौँ त, म माथि चढेर तेरो लिङ्ग मेरो यिनमा राखेर म ठेल जान्छ कि लु आइदेऊ त। मनमा आनन्द हुन थालिसकेको थियो। ऊ त अघिदेखि नै नङ्गै थियो। मैले पनि स्कर्ट खोलिसकेको थिएँ। माथि चढेर एकपटक त पारो के छिर्दैन थियो। मेरो यिनले टन्न पानी फ्याँकेको थियो। अब दिदी क्या मजा हुँदो रहेछ, पक तेरो पुरै पसेको छैन, अलि बल गर। ऊ माथि सुतेर धक्का मार्न थाल्यो। आ रूपक कति मजा आयो, गर्न छिटो गर, मलाई मजा दे, भित्री बाहिर अरू अरू हान्न हान। म मचिन थाल्यो। मलाई खुब मजा आइरहेको थियो। ऊ पागल जस्तै घरिघरि मेरो गाला, घरिघरि मेरो गर्दन चुमिरहेको थियो। दुध पनि मुलिरहेको थियो। स्या स्या, ए दिदी मजा आयो क्या, मजा हुँदो रहेछ। मलाई पुरा मजा आइरहेको थियो। ऊ मचिरहेको थियो। ऊ अलि अनाडी जस्तै छिटो छिटो धक्का मार्दै थियो। दिदी दिदी निर्भय उसले कण्ठाले चित्कारे हाने। मलाई भने पुगेकै थिएन। अब के गर्ने होला, तैँले नै खत्तम पारिस् नि मलाई। असाधारण थियो र दिदी नहुनु भइगयो। होइन, मैले त्यो भनेको होइन, मलाई पुरै मजा आएन। दिदी दिदी धरे भयो। ए दिदी फेरि उठ्छ होला। मैले हस्तमैथुन गर्दा 3-4 पल्ट निस्किन्थ्यो हो र फेरि सक्छस् त? होइन, म खेलाइदिन्छु भनेर मैले उसको लिङ्ग खेलाउन थालेपछि फेरि उठ्यो। हतार नगरी बिस्तारै समय लगाएर गर है भनेर उसले त्यसै गर्यो। भने उसले मलाई 3 पटक पुरा समय लगाएर सम्भोग गरौँ। यस्तो आनन्द त कहिले पनि आएको थिएन, अब फेरि पनि गरौँ है दिदी भनेर हामी 3 बजे मात्र सुत्यौँ।